विहिबार राष्ट्रिय व्यवसायिक पहलले पत्रकार सम्मेलन गरी दोस्रो जिम्मेवार व्यवसाय सम्मेलनको घोषणा गरेको हो। राष्ट्रिय व्यवसायिक पहलका अध्यक्ष पद्य्म ज्योतीले साउन १९ र २० गते हुन लागेको दोस्रो जिम्मेवार व्यवसाय सम्मेलनमा विभिन्न १६वटा सत्रहरूमा छलफल गरिने जानकारी दिनुभयो। उहाँले विशेष गरी साना ठूला उद्योगिक व्यवसायहरू, बैंक तथा वित्तीय संस्थाहरू, सम्बन्धित सरकारी निकाय, विकास साझेदार संस्थाहरूका साथै सरकारवालाहरूले नेपालमा जिम्मेवार व्यवसायको क्षेत्र, प्रकृति, त्यसबाट हुने लाभ तथा चुनौतीहरूको विषयमा विरल छलफल गरिने जानकारी दिनुभयो। सम्मेलनको मुख्य उद्देश्य व्यवसाय सञ्चालनलाई संस्थागत एवं पद्धतिबद्ध गर्न, आन्तरिक व्यवसायको अभ्यास, व्यवसायका निकटतम सरकारवालाहरूको आवश्यकताको व्यवस्थापन गर्न, सरकारवाला परिचालन, व्यावसायिक वातावरण सुधार गर्न, सबल साझेदारी तथा भविष्यका लागि जिम्मेवार व्यवसायको प्रवर्धनको लागि उपयोगी हुने समेत बताउनुभयो।
निजी क्षेत्रले कसरी पार्टनरसिपमा काम गर्न सक्छ भनेर उहाँहरूबाट पनि सुन्छौँ हामीहरू, होइन? तपाईँहरूले के खोज्नु भएको छ नेपालको प्राइभेट सेक्टरसँग काम गर्नुको लागि के के चिजहरू। र अर्को चाहिँ यो करप्सन, एन्टी करप्सन र पोलिटिकल फाइनेन्सिङको बारेमा पनि हामी प्रवेश गर्छौँ। त्यसमा उहाँले चर्चा गर्नुभयो। त्यसमा पनि नेपालमा सम्बन्धित मेन मेन संस्थाहरू छ जसमा यसमा लाग्नु भएको छ, काम गरिराख्नु भएको छ।
सम्मेलनमा नेपाल, भारत, भुटान, संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि, सिङ्गापुर, मलेसिया लगायतका निजी तथा साझेदार सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहने आयोजकले जनाएको छ।